नमस्कार, लघुकथालयबाट डाक्टर विदुर चालिसेका लघुकथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम तपाईले नियमित रूपमा सुन्दै आउनुभएको छ। प्रत्येक श्रृङ्खलामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गर्ने गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा लघुकथा र पानी पोको दुईवटा शीर्षक नामक लघुकथालाई प्रस्तुत गरेको थिएँ र आजको श्रृङ्खलामा पनि लघुकथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। पहिलो लघुकथा हस्ताक्षर गुरु।
जा जा रे अपने मंदिरवा जा।
ओ हेलमेट गुरु, रामरमन त्यसै अलमल्ल परे। उनको कानैको छेउबाट सिर्का हानेको आवाजले उनको मस्तिष्क रिङ्गायो। पल्लातिर पुगेको भरतले दाँत खिसिक्क देखाएर रामरमनतिर हेरेर भन्यो, हजुरको कक्षामा बस्नै भ्याएन सर। के भयो त नबसेर? नोट बनाएर पठाइदिउँला। नोट पढेर जाँच दिन पनि सजिलो, पास गर्न पनि सजिलो। लठुवा भरतलाई के खोचस काना आँखा भने चाहिँ भयो। रामरमनको उपदेश सुनेपछि त्यसै मक्क परेर सोच्न थाल्यो, तब न गुरु, खुब कमाएछन् यिनले। रामरमन सरासर हेलमेट लगाएर विश्वविद्यालयमा छिरे। उनले हेलमेट लगाएर बाहिर निस्किए। बाटोमा एककुल छात्राहरू गुरुसँग शोधकार्य गर्नका लागि आएका थिए। ठ्याक्कै भेटेपछि छात्राहरूले उनलाई प्रश्न गरे,
मंदिरवा सुन पावे मोरी
गुरुको हेलमेट न विश्वविद्यालयमा छिर्दा टाउकोबाट बाहिर निस्कन्छ न विश्वविद्यालय बाहिर लाग्दा निस्कन्छ। हो त नि, विश्वविद्यालयमा पनि गुटबन्दी छ। के हो के हो, लाठीचार्ज भइहाल्यो भने बाँचिन्छ नि त। धेरै दिनपछि गुरुलाई नदेखेको अमनले मनको उराठ ज्वालासँग व्यङ्ग्य मिसाएर मुख छोड्यो, होइन होला गुरु, गुरुको फुर्सद नभएर होला।
सुनहु सदा रंग तुम।
रामरमनलाई आफ्नै इमान्दारिताप्रति प्रश्न उठे झैँ उनलाई लाग्यो। उनले तत्काल प्रतिक्रिया दिए, के गर्नु, सरकारी तलबले पुग्दैन, बालबच्चा हुर्काउनै पर्यो, दौडादौड नगरे जीवन नै चल्दैन। रामरमनको निरहताप्रति कोही बोल्न सकेनन्। उनीहरूले यति मात्रै भने, गुरु अब हाम्रो शोधकार्यको थेसिस सकाइदिनु पर्यो। हैट लाटा हो, तिमीहरूको खोज र अध्ययन नै पुगेको छैन, बिस्तारै हुन्छ, पख न। अर्को बायाँ फर्केको अब्बल छात्रको ज्वरो खुरुक्क माथितिर चढ्यो। उसले बायाँ फर्केर नमस्कार गर्यो अनि उसले दुखेसो पोख्दै भन्यो, गुरु मेरो थेसिस छिटो सकिए गोल्ड मेडल पाउँथे, नत्र भने छुट्छ हजुर। दोस्रो नम्बर कसको छ? हरिओम तसदको छ गुरु। रामरमन त्यहाँबाट फनक्क फर्किएर अफिस कोठामा सरासर गए। उनको हातमा कालो कलम थियो। त्यो कालो कलमले थपक्क हाजिर कापी पल्टाउँदै त्यो दिनको हस्ताक्षर गरे अनि पछि पछि आएका छात्राहरूलाई पुनः एक महिनाको गृहकार्य दिए। बाटोबाट फर्कँदै गर्दा लठुवा भरतलाई उनले फेरि भेटे। भरतले आशापूर्वक सोध्यो, गुरु खोइ मलाई नोट? कुन नोट? आफूलाई त नपुगेर पसिना छुटेको छ। लठुवा भरतको आशा अर्कै थियो कि वा के हो? रामरमनले हत्तनपत्त भरतलाई पन्चाउन भनिहाले, वेबसाइटमा हेर्न, वेबसाइटमा जम्मै आउँछ के? छात्राहरू पनि कति स्वाट छन्, कुरै बुझ्दैनन्। लठुवा भरतलाई बेसरी रिस उठेर ऊ चिच्याउँदै करायो, कहाँ आउँछ, के आउँछ, कसरी आउँछ? या आफूलाई हतार भइसक्यो, पछि अब पछि। प्रधानाध्यापक गुरु दौड्दा दौड्दै अर्को कलेजमा पुग्दा हाजिरमा रातो चिन्ह लगाएर हाजिर कापी प्रिन्सिपल अगाडि राखिएको थियो। रामरमनले दुई हात जोडेर भने, हजुर सर, आज ढिला भयो, भोलिदेखि समयमा आउँछु ल सर। अनुनय विनयको भावमा खिस्रिक्क परेका प्रधानाध्यापकलाई एकटकले प्रिन्सिपलले हेरिरहेका थिए। उनको मुखबाट कुनै शब्द ननिस्किए पनि भावमा भने झैँ बुझिन्थ्यो, वरिष्ठ प्रधानाध्यापक रे काम न बेकामका हस्ताक्षर गुरु। डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरेँ। अब दोस्रो लघुकथा वाचन सुरु गर्छु। अतिरिक्त मुल्य।
जानकारहरू जड थिए, अन्जानहरू साहित्यको बजारतिर नौलो नौलो विधागत प्रयोगले रमाइरहेका थिए। वरिपरि गरेर पछाडि हिँडाउन सफल अन्जान महान व्यक्तित्वहरूले सोझा अनुयायीहरूलाई साहित्य रचना र समालोचनाको मर्म भेदनबारे प्रशिक्षण यस्तै दिइरहे। जाँतो दायाँ घुमाए पनि बायाँ घुमाए पनि घुम्छ। एकजना वरिष्ठ समालोचक फेसबुक वालमा समालोचनाको आधार र अरू आयतनबारे आफ्ना अनुयायीहरूसँग बहस गरिरहेका थिए। उनी आफूलाई साहित्य क्षेत्रका अब्बल विज्ञ ठान्दथे। उनको समालोचकीय स्वनामसँग परिचित नहुने बिरलै थिए होलान्। उनले जताततै बकिदिए, स्रष्टाको मूल्याङ्कन उज्याल्नु भनेको उसको प्रमाणीकरणबारे शिविर खडा गरिदिनु हो।
श्याम वन श्याम प्राण सखा घन।
एउटा रचना लेखेर 10 ठाउँमा पोस्टर प्रकाशन गर्दै आत्मतृष्णसँग रमाएर भौतारिँदै लखर लखर गरेर पिपल बोटको छेउमा हिँडिरहेकी आस्था नानीसँग उनको भेट भयो। उनले ट्याप्पै तिनलाई समाएर भनिदिए, ओहो, हजुरलाई खोजिरहेको थिएँ, दैवले जुरायो। किन र सर यति साह्रो? हजुर पनि फेसबुक वालमा तपाईँको सिर्जना नपढी अचेल निन्द्रा लाग्नै छोड्यो। लज्जावती बनेकी आस्थाको अनुहारमा गुलाबी रङ चढिरह्यो। के भन्ने के नभन्ने अलमलमा समालोचकले आस्था नानीको मन हल्लाइदिँदै पुनः भने, हजुरको सिर्जनामा ज्यादै दम छ, त्यसैले समालोचना पनि लेखिदिने तीव्र इच्छा छ। केही बायोडाटा पठाइदिनु न है हजुर मेसेन्जरमा। सर्बियन महिलाहरू जस्तो उन्मुख ठाडी स्वभावकी आस्था नानीले उत्साह, हौसला र उमङ्गमा एकैचोटि एकलौटी रूपमा बाँसको टुप्पो झैँ निहुरिएर भुतुक्क भइन्। समालोचकलाई एक मुस्कान दिएर अनेक नजरले प्रस्ताव स्वीकार गरिन्, म छिट्टै भेट्छु नि ल हजुरलाई। त्यसपछि समालोचकले आफ्नो फेसबुक वालमा धमाधम स्रष्टाका बारेमा समालोचनाको नाममा समीक्षा लेख्न थाले। समीक्षाको तरङ्ग खै कता हो कता पुग्यो। अनि कताको दुखेको मन कताको मुटुको वेदनाको छेउमा गएर चस्स चस्कियो। सियोको घोचाइभन्दा पनि संवेदनशील हुँदै समालोचनाको नाममा बौरिएको समीक्षा असहमत अन्य लेखन छेउ कता कता सती जान थाल्यो। पाठकहरू खुब हाँसेर प्रतिक्रियाहरू दिन पो थाले। स्रष्टाको परिचय लेख्नु नि समीक्षकज्यू, स्रष्टाको परिचय। स्वनामधन्य समालोचकलाई सबैले समीक्षक शब्द मार्फत पाठकीय तुच्छतापूर्ण प्रतिक्रिया तुर्याइले गर्दा समालोचकको महान व्यक्तित्व फेसबुकमा केही दिन थला पर्यो। उनले केही दिनपछि सो भ्रमबाट मुक्त हुन नयाँ आइडिया सोचे। फेसबुक वालमा समालोचना र समीक्षा भयो। अब नयाँ पुराना स्रष्टाहरूको परिचय लेखिदिन्छु। उनको फेसबुकको कलम स्रष्टाको परिचय दौड्न थाल्यो। निकै थरीका नयाँ पुराना स्रष्टाहरूको परिचय रङ्गिएको फेसबुक वालमा फेरि पाठकहरूको प्रतिक्रिया ओहिरिन सुरु भयो। स्रष्टा परिचय र समीक्षामा के फरक छ बताइदिनुहुन्थ्यो कि समीक्षकज्यू? महान व्यक्तित्व उनलाई फेरि अर्को अभर पर्न थाल्यो। अन्तिम प्रहरमा उनी निष्कर्षमा पुगे, समालोचना र समीक्षा होइन, अब स्रष्टा परिचय लेख्छु। समालोचकको समालोचकीय भावना खुब फुर्न थाल्यो। उनी हौसिएर बजार खुब घुम्न थाले। मसलाहरू पनि खुब प्राप्त गर्न लागे। उन्नत फेसबुक समालोचनाका लागि उनी धमाधम स्रष्टाको सुन्दर फेस, केस, नयन, पोज, सौन्दर्य र उमेरका हद छानिएका थिए। उता एकाएक आस्था नानी बरबराउँदै रहिन्, बजार भाउ चर्को भएछ। फेरो मारेर एउटा गजलको पंक्तिलाई गुनगुनाएर भित्र पसिन्। उनको हातमा मोबाइल थियो। गदगद भएर समालोचकलाई मेसेन्जरमा मुक्त कण्ठले प्रतिक्रिया दिएर लेखिन्, अतिरिक्त मूल्यका लागि हजुरलाई धन्यवाद। आस्था नानीको रचनामा आएको लज्जामा बजारतिर खुब प्रशंसा चलेको थियो। लौ, तपाईँले साहित्यमा खुब नाफा कमाउनु भयो। सबै then महान समालोचक ज्यूलाई जान्छ। म त के नै हुँ र? अनि मेरो नामथर, पेसा, योग्यता, व्यवस्था, संलग्नता तथा हविगतबारे कसरी बुझ्दथ्यो त दुनियाँले? साहित्यमा विशेष योगदानबारे त्यो त उहाँलाई नै बढी थाहा छ।
आजको श्रृङ्खलामा लघुकथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गरे। हस्ताक्षर गुरु र अतिरिक्त मुल्य शीर्षक नामक लघुकथाहरू थिए। अर्को श्रृङ्खलामा पनि डाक्टर विदुर चालिसेका अन्य लघुकथाहरू तपाईहरू समक्ष प्रस्तुत गरिनेछु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईप्रति धेरै धेरै आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी पनि बिदा हुन्छु। शुभ पल, शुभ क्षण, हस्त नमस्कार।